नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार,
म सुरेन्द्र पौडेल।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। मन्त्री र उच्च पदस्थ कर्मचारीको अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाउने सरकारको निर्णय। उच्च स्तरीय तलब आयोगको प्रतिवेदन कार्यान्वयन गर्न समिति गठन। उपराष्ट्रपति पदको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा नमुना मतपत्र सार्वजनिक। मतपत्रमा चारैजना उम्मेद्वारको नाम र तस्बिर अंकित। उपराष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धन 10 दल साझा रणनीति बनाउँदै कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि छलफल। राप्रपाद्वारा तटस्थ बस्ने निर्णय। वैदेशिक रोजगारीका लागि दिँदै आइएको 2 वर्ष श्रम स्वीकृतिको प्रावधान खारेज। विदेशमा रहेका नेपालीले सोही मुलुकको नेपाली कूटनीतिक नियोगबाटै श्रम स्वीकृति लिन सक्ने। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गिरफ्तार नगर्न लाहोर उच्च अदालतको आदेश। विश्वासको मत प्राप्त नभएपछि पदमुक्त हुनुभएका खानमाथि भ्रष्टाचार लगायतका आरोप। र आईसीसी लिग 2 त्रिदेशीय श्रृंखलाको अन्तिम र निर्णायक खेलमा भोलि नेपालले युएईसँग खेल्दै आजको खेलमा पीएनजीलाई पराजित गर्दै युएई विजयी। समाचार अब विस्तारमा। सरकारले अबदेखि मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरूलाई अति आवश्यक काम बाहेक अन्य अवस्थामा वैदेशिक भ्रमण गर्न नपाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्नुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकले सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीहरूले अब उपरान्त आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको जानकारी गराउनुभयो। त्यसैगरी बैठकले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा गठित उच्चस्तरीय तलब आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीलाई तोक्ने लगायतका निर्णय गरेको सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभएको छ।
विदेश भ्रमणका कुराहरू जति पनि आएका छन्, त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। हाम्रो यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो, त्यसलाई 45 दिनको समय दिएर एउटा अध्ययन छानबिन गर्ने भनेर भनिएको थियो र त्यसले अध्ययन छानबिनको प्रक्रियामै रहेको र केही महत्त्वपूर्ण कामहरू अझै पनि गर्न बाँकी भएको हुनाले म्याद थपको लागि प्रस्ताव ल्याएको थियो र त्यो प्रस्तावमा 45 दिन फेरि म्याद थप गरिएको छ।
यसैगरी यति एयरलाइन्सको विमान दुर्घटना अध्ययन गर्न गठित विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप गर्ने निर्णय गरेको छ। सरकारले गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। 45 दिनको समयावधि तोकिएको आयोगको म्याद फेरि 45 दिन थप गरिएको हो। बैठकले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने करिब 14 अर्ब 31 करोड़ रूपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभएको छ। यही चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनको लागि निर्वाचन आयोगले नमुना मतपत्र सार्वजनिक गरेको छ। राष्ट्रपति निर्वाचनमा जस्तै उपराष्ट्रपति निर्वाचनमा पनि संघीय संसदका सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गरिएको छ। सार्वजनिक गरिएको नमुना मतपत्र अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यले मतदान गर्ने मतपत्रमा रातो रंगको प्रयोग गरिएको छ। प्रदेश सभा सदस्यले प्रयोग गर्ने मतपत्रमा भने हरियो रंगको प्रयोग गरिएको छ। मतपत्रमा उपराष्ट्रपति उम्मेद्वारको फोटो पनि राखिएको छ। आयोगले यसअघि राष्ट्रपति निर्वाचनमा पनि फोटो सहितको मतपत्र राखेको थियो। नमुना मतपत्रमा उपराष्ट्रपतिका चारैजना उम्मेद्वारको वर्णानुक्रम अनुसार अष्टलक्ष्मी शाक्य, प्रमिला कुमारी यादव, ममता झा र रामसहाय प्रसाद यादवको नाम र फोटो राखिएको छ।
प्रमिला कुमारी यादवले भने उम्मेदवारी फिर्ता लिएको बताउनु भए पनि फिर्ता लिने समयमा फिर्ता नलिएका कारण उहाँको नाम र फोटो पनि नमुना मतपत्रमा समेटिएको आयोगले जनाएको छ। यादवलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सत्तारूढ़ गठबन्धनको समर्थन रहेको छ। शाक्य भने एमालेको उम्मेद्वार हुनुहुन्छ। उपराष्ट्रपति निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहनेछन्। यसैबीच शुक्रबार हुने उपराष्ट्रपति पदको निर्वाचनका लागि गैरातीदेखि मौन अवधि शुरू भइसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ़ 10 दलको बैठक सकिएको छ। बैठकमा उपराष्ट्रपति निर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको बताइएको छ। आजको छलफल सकारात्मक भएको र यस विषयमा भोलि थप छलफल गरेर निर्णय लिइने नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिनुभएको छ। बैठकमा उपराष्ट्रपति निर्वाचन लगायतका समसामयिक विषयमा छलफल भइरहेको बताइएको छ। सत्तारूढ़ गठबन्धनबाट उम्मेदवारी दिएका 3 जना मध्ये एकजनाले फिर्ता लिने घोषणा यसअघि नै गरिसक्नु भएको छ। उपराष्ट्रपति पदको निर्वाचन पर्सि 3 गते हुँदैछ।
विशेषतः उपराष्ट्रपति निर्वाचनको निम्ति 10 दलको बीचमा समझदारी कायम गर्ने बारेमा छलफल भएको थियो। छलफल सकारात्मक भएको छ र भोलि यो विषयमा बसेर एउटा अन्तिम धारणा
आज टुङ्गोमा पुग्न नसके हो।
सकारात्मक छलफल भएको छ आज, अनि भोलि बाँकी छलफल।
नेपाली कांग्रेसले आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायतका उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वारको नाम प्रस्ताव गरी सिफारिस गर्न पार्टीको निकायलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उम्मेद्वारको नाम प्रस्ताव गरी सिफारिस गर्न पार्टीको केन्द्रीय कार्यालय मार्फत सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको हो। यसैगरी बैठकले उपराष्ट्रपति निर्वाचनमा दलले कुन उम्मेद्वारलाई समर्थन गर्ने भन्ने बारेमा पनि निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्षतर्फको उम्मेदवारीको लागि पार्टी विधानको धारा 32(8) क ख ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाउँ प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय यो बैठकले गरेको छ।
बैठकले फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित वरिष्ठ नेता रामचन्द्र पौडेललाई बधाई तथा शुभकामना दिनका साथै उहाँलाई मतदान गर्ने सबैप्रति आभार व्यक्त गरेको पनि प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। उपराष्ट्रपति निर्वाचनको मतदानमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तटस्थ बस्ने भएको छ। आज बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मतदानमा भाग नलिने निर्णय गरेको हो। उपराष्ट्रपति निर्वाचनमा कुनै पनि उम्मेद्वारको पक्षमा मतदान नगरी तटस्थ बस्ने निर्णय भएको पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। राप्रपा बैठकले रासायनिक मलमा दिइँदै आएको अनुदान घटाउने निर्णय फिर्ता लिई सुलभ ढंगले मल आपूर्तिको व्यवस्था मिलाउन पनि माग गरेको उहाँले जानकारी दिनुभयो। यसैगरी बैंकको ब्याजदरको विषयलाई लिएर आन्दोलनरत व्यवसायीको माग सम्बोधन गर्न र देशमा वित्तीय सन्तुलन कायम राख्न पनि राप्रपा बैठकले सरकारको ध्यानाकर्षण गराएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले वैदेशिक रोजगारीका लागि दिने गरेको 2 वर्षे श्रम स्वीकृतिको प्रावधान हटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार प्रधानमन्त्री स्तरको निर्णयबाट यस्तो प्रावधान हटाइएको हो। अब सबै कामदारले गन्तव्य मुलुकबाट प्राप्त गरेको कार्य अनुमति, रोजगारदाता र श्रमिक बीचको भएको कार्य सम्झौताका आधारलाई नै अवधि तोकिनेछ र सोही आधारमा श्रम स्वीकृति दिइने व्यवस्था गरिएको छ। यो नयाँ व्यवस्था लागू भएपछि वैदेशिक रोजगारीमा 2 वर्षे प्रावधान राख्दा कामदारको कार्य अवधि र भिजा अवधि छँदै श्रम स्वीकृति लिन बीचमा नै नेपाल आउनुपर्ने बाध्यता हट्नेछ। विदेशमा बस्दा पनि आफ्नो मुलुकले दिएको श्रम स्वीकृतिको अवधि नपाई बस्नुपर्ने अवस्थाले बढी झमेलामा कामदार फस्ने गरेको गुनासोपछि सरकारले यस्तो निर्णय लिएको बताइएको छ। मन्त्रालयका अनुसार अब पुनः श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने छैन। अब गन्तव्य मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगबाट पुनः श्रम स्वीकृति दिन सकिने गरी निर्णय भएको समेत मन्त्रालयले जनाएको छ। यसका लागि ब्याङ्किङ र मोबाइल एपबाट नेपालको खातामा रकम जम्मा गर्न सक्ने व्यवस्था समेत मन्त्रालयले गर्न लागेको सहसचिव डुन्डुराज घिमिरेले जानकारी दिनुभएको छ। दूधको मूल्य बढेको छ। किसानले पाउँदै आएको दूधको मूल्य वृद्धि गर्ने सरकारको निर्णयपछि उपभोक्ता मूल्य पनि वृद्धि भएको हो। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले पनि दूधको मूल्य लिटरमा 11 रूपियाँले वृद्धि गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको लिखित सहमतिमा भोलिदेखि लागू हुने गरी दूधको उपभोक्ता मूल्य बढाउने निर्णय भएको हो। अब डीडीसीको दूध प्रति लिटर 86 रूपियाँबाट बढेर 97 रूपियाँ कायम गरिएको छ। संस्थान बोर्ड बैठकले मन्त्रालयको सिफारिसमा दूधको मूल्य 11 रूपियाँले वृद्धि गर्ने निर्णय गरेको हो। उपभोक्ता मूल्य भोलिबाट लागू हुने भए पनि किसानले पाउने मूल्य भने आजैबाट कार्यान्वयनमा गएको छ। डीडीसीले दही, पनिर लगायतका दुग्ध पदार्थको मूल्य भने केही दिनमा तय गर्ने जनाएको छ। गत 19 गते फागुनमा सरकारले किसानले पाउने दूधको मूल्य बढाउने निर्णय गरेको थियो। त्यसको एक सातापछि 25 गते फागुन निजी क्षेत्रका डेरी उद्योगहरूले दूध तथा दुग्ध पदार्थको मूल्य वृद्धि गरेका थिए। निजी डेरीहरूले दूधको मूल्य लिटरमा 14 रूपियाँले बढाएका थिए भने दुग्धजन्य पदार्थको मूल्य लिटरमा 200 रूपियाँसम्मले बढेको थियो।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 113 राष्ट्रका नागरिक आएको पाइएको छ। लुम्बिनीमा उनीहरूले चढाएको भेटी शान्ति मुद्रा संकलनको क्रममा झण्डै झण्डै आधा विश्व मुद्रा पाइएको हो।
2600 वर्ष अगाडि नेपालको पवित्र भूमि लुम्बिनीमा जन्मनुभएका गौतम बुद्धको शान्ति, करुणा र सहिष्णुताको सन्देश विश्वभर बुद्ध धर्मको रूपमा फैलिएको छ। लुम्बिनी अवलोकनमा आउने अधिकांशले महादेवी मन्दिर परिषदमा राखिएको दान पेटिकामा आफ्नो गक्ष अनुसार दान अर्थात् मुद्रा चढाउने गर्दछन्। दान पेटिकामा चढाइएका 113 देशका विदेशी मुद्रा मध्ये अहिलेसम्म 20वटा राष्ट्रको मुद्रा मात्रै साटिँदै आएको छ। लुम्बिनी विकास कोषको आग्रहमा नेपाल राष्ट्र बैंकले परिवर्त्य सूचीमा नरहेका देशका नोटलाई सिंगापुर बैंक मार्फत सटाईका लागि पहल थालेपछि 39 राष्ट्रको 1 करोड 17 लाख रुपैयाँ सटैको प्रक्रियामा रहेको कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले जानकारी दिनुभयो।
उहाँहरूले जुन जुन देशको चाहिँ साट्न सकिन्छ त्यसको बारेमा उहाँहरूले एउटा चाहिँ हामीलाई देशहरूको नाम पठाउने कुरा आएको छ। त्यो लेटर आइसकेपछि हामीले त्यही अनुसारको फेरि उहाँहरूलाई नोटहरू पठाउँछौँ र उहाँहरूले सटाई प्रक्रिया सुरु गर्नुहुन्छ।
कोषले नेपाल राष्ट्र बैंकलाई पत्राचार गर्दै लुम्बिनीमा सबैभन्दा बढी दान बाबतको रकम संकलन हुने बौद्ध राष्ट्रहरू म्यानमार, कम्बोडिया, भियतनाम, श्रीलंका, लाओस लगायतका 39 राष्ट्रको साट्नका लागि आग्रह गरेको र नसट्ने मुद्रालाई संग्रहालयमा राख्ने योजना सहित खामबन्दी गरेर संरक्षण गरिएको कोषका कोषाध्यक्ष भट्टराईले जानकारी दिनुभयो। विश्वका 113 देशका नागरिकले लुम्बिनीमा दान बापत आफ्नो देशको मुद्रा चढाएको भेटिएको हो। लुम्बिनी विकास कोषका लेखा अधिकृत भीमबहादुर बस्नेतले लुम्बिनीमा दान पेटिकामा चढाएको दान बापतको मुद्रालाई व्यवस्थित गरेर राखिएको बताउनुभयो।
हामी लुम्बिनी विकास कोषको स्टकमै राख्छौँ र यसलाई के गरी व्यवस्थापन गर्ने भन्ने विषयमा त्यसलाई बहस चलाइरहेका छौँ।
राष्ट्र बैंकले सटाईका लागि प्रक्रिया थाल्न लुम्बिनी विकास कोषलाई सहमति दिएसँगै हालसम्म सटाई हुन नसकेको 1 करोड 17 लाख बराबरको विदेशी मुद्रा सटाई हुने चरणमा छ। लुम्बिनीमा भेटी बापत चढाइएको मुद्रा अर्थात् पैसाको नोटलाई व्यवस्थित रूपमा राख्न सके यसले लुम्बिनीको महत्वसँगै विश्वकै मुद्रा हेर्न आउने पर्यटकलाई समेत लोभ्याउने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी, रूपन्देही।
दैलेखको नारायण नगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य शिविरमा हड्डी सम्बन्धी विभिन्न समस्या भएका 1231 जना बिरामीहरूलाई निशुल्क उपचार सेवा प्रदान गरिएको छ। शिविरमा आर्थिक अभावमा उपचार गर्न नसकेका 75 जनाको निशुल्क शल्यक्रिया गरिएको छ।
कालीकोट जिल्ला शुभकालिका गाउँपालिकाका पदमबहादुर साईको एक साता अघि खुट्टा भाँचियो। खुट्टा भाँचिएको अपरेसन दैलेखमै सुरु हुन्छ भनेपछि उहाँ दैलेख आउनुभयो। निशुल्क अपरेसन भयो। करिब 1,50,000 रुपियाँ आफ्नो बचत भएपछि उहाँ खुसी हुनुहुन्छ।
यहाँ दैलेखमा निःशुल्क सुविधा पाएर यता आएको, न त 1.5-2 लाख लाग्थ्यो बाहिर जाँदाखेरि।
उहाँ मात्र होइन, दैलेखमा सुरु गरिएको निशुल्क शिविरबाट 75 जनाको निशुल्क अपरेसन गरिएको छ भने हड्डी सम्बन्धी विभिन्न समस्या भएका 1231 जना बिरामीहरूले निशुल्क सेवा पाएका छन्। नेपाल अर्थोपेडिक अस्पताल जोरपाटीबाट आएको विशेषज्ञ टोलीले निशुल्क उपचार सेवा प्रदान गरेको हो। शनिबारदेखि सुरु भएको शिविरमा आर्थिक अभावले काठमाडौँ जान नसकेका बिरामीहरूले दैलेखमै विशेषज्ञ डाक्टरद्वारा निशुल्क अपरेसन सुविधा प्राप्त गरेको विशेषज्ञ डाक्टर मुक्ति तिमिल्सिनाले जानकारी दिनुभएको छ।
र जम्मा हामीले 1231 जना ओपिडी सर्भिस दियो भने स्पेसल्ली फ्री सर्जिकल क्याम्प हो हाम्रो। शनिबारदेखि नै सर्जरी सुरु गर्यौं र आजसम्म 75 जनाको हामीले शल्यक्रियाहरू सफल तरिकाले गरेका छौँ।
दैलेख लगायत छिमेकी जिल्ला अछाम, कालीकोट, जाजरकोटबाट हड्डी सम्बन्धी समस्या भएका नागरिकहरूले दैलेखमै सहजै सेवा प्राप्त गरेका छन्। स्वास्थ्य सेवा कार्यालय दैलेख र नारायण नगरपालिकाको आयोजनामा शिविर सञ्चालन गरिएको थियो। शिविरमा विदेशी विशेषज्ञ क्याटिना हेगेन, नेपालका 6 जना विशेषज्ञ डाक्टर सहित 18 जनाको टोलीले दैलेखमा निशुल्क सेवा प्रदान गरेको हो। दैलेखमा समाधान हुन नसकेका कतिपय बिरामीहरूलाई काठमाडौँमा निशुल्क अपरेसन सेवा प्रदान गरिने विशेषज्ञ क्याटिना हेगेनले बताउनु भएको छ।
Poor and they need a big operation, we tell them to come to Kathmandu, where they will get also in NOH free treatment.
Dailekh जिल्लाभरका नागरिकहरूलाई प्रत्यक्ष फाइदा पुग्ने गरी शिविर सञ्चालन गरिएको नारायण नगरपालिका दैलेखका प्रमुख लोमन शर्माले जानकारी दिनुभएको छ।
हाम्रो नगर क्षेत्रभित्र रहेका, जिल्लामा रहेका सम्पूर्ण चाहिँ हाड जोड्ने र नसा सम्बन्धीका बिरामीहरूको मेजर अपरेसन पनि जिल्लामा नै गराउने उद्देश्यका साथ क्याम्प सञ्चालन गरेका छौँ।
आर्थिक अभाव र दुर्गम भएकै कारण उपचार गर्न नपाएका नागरिकहरूका लागि शिविरले प्रदान गरेको सेवा निकै प्रभावकारी देखिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
हुम्लाको सिमकोट हिल्सा सड़क खण्ड अन्तर्गत उत्तरी नाम्खा गाउँपालिकाको च्याछहरा सड़क खण्डको ग्रेडिङ नमिलेपछि सवारी आवागमनमा समस्या भएको छ। हिल्सा सिमकोट सड़क योजनाले हचुवाको रूपमा सड़कको एस्टिमेट गरेपछि सड़कको ग्रेडिङ नमिल्दा सवारी साधन सञ्चालनमा समस्या आएको हो। सड़कको ग्रेडिङ नमिलेपछि सिधा ठाडो उकालो गाडी चढ्न समस्या हुने गरेको यातायात व्यवसायीले बताएका छन्। सिधा ठाडो उकालो गाडी नचढ्ने गरेपछि ट्र्याक्टर, जीप, ट्रक लगायत सामान झारेर गाडी उकालो चढाउनु परेको छ। सवारी यातायात नचल्दा सदरमुकामबाट गाउँतर्फ जान लागेका सामान च्याछहरामा गाडीबाट झारेर दिनभर बोकेर समथर स्थानमा ओसारेर मात्रै गाडीमा फेरि लोड गर्नुपर्ने अवस्था आएको स्थानीयले बताएका छन्। बुलेटिनमा फेरि केही बेर विज्ञापनको पालो।
अब बाँकी समाचार। गोर्खाको हिमाली भेगमा हिमपात भएको छ। विगत वर्षौंदेखि पानी र हिउँ नपरेको बेला भएको हिमपातले स्थानीय खुसी भएका छन्। आकाशे पानीको भरमा खेती किसानी गर्नुपर्ने अवस्था रहेको हिउँ नपर्दा अन्नबाली सुक्ने अवस्थामा रहेको बेला भएको हिमपातले स्थानीय कृषक खुसी भएका हुन्। आम जनताले उपभोग गर्ने दैनिक उपभोग्य वस्तुमा कसैले पनि खेलवाड गर्न नहुने उपभोक्ता कर्मीहरूले जोड़ दिएका छन्। विश्व उपभोक्ता अधिकार दिवसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले आयोजना गरेको कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले उपभोक्ताहरूले स्वच्छ वस्तुको उपभोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न के कस्ता उपाय अवलम्बन गर्नुपर्दछ भन्ने विषयमा सबैको ध्यान जानु आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले स्वस्थ र गुणस्तरीय वस्तुको उत्पादन गर्नका लागि जनता स्वयं पनि सजग हुनु आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटवाल, विभागका निर्देशक होमनाथ भट्टराई लगायतका वक्ताहरूले आम जनताले उपभोग गर्ने वस्तुको नियमित जाँच गर्नुपर्नेमा जोड़ दिनुभएको थियो। कतिपय सामुदायिक विद्यालयहरूको नेतृत्व तल्लो तहका शिक्षकहरूले गरिरहेका छन्। तल्लो तहका शिक्षकहरूले नेतृत्व गरे पनि ती विद्यालयहरूको अवस्था निकै राम्रो छ। तर कतिपय विद्यालयहरूको नेतृत्व राजनैतिक दबावमा निमित्त प्रधानाध्यापकले गरिरहेका छन्। यस्ता विद्यालयहरूको गुणस्तरदेखि समग्र सुधारमा तुलनात्मक रूपमा समस्या देखिने गरेको छ।
शिक्षा ऐन तथा नियमावलीले सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग करार सम्झौता गर्नुपर्ने व्यवस्था गरेको छ। तर मुलुककै राजधानी भएको काठमाडौँ महानगरपालिकामा रहेका 89वटा विद्यालयमध्ये 8वटा विद्यालयले मात्र प्रधानाध्यापकसँग करार सम्झौता गरेका छन्। 3वटा कारागारमा र 3वटा विशेष शिक्षा प्रदान गर्ने विद्यालय रहेको महानगरभित्रका 24वटा विद्यालयहरू निमित्त प्रधानाध्यापकको भरमा सञ्चालन भइरहेका छन्।
त्यति मात्र होइन, अझै पनि 20वटा विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति नै गठन हुन सकेको छैन। विद्यालयको तह अनुसारकै प्रधानाध्यापक राख्ने विषयमा महानगरपालिकाले निर्णय गरिसकेको र चैत्र महिनाभित्र सबै विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरिने महानगरपालिकाले जनाएको छ।
हाम्रो मेयरज्यू शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ। मेयरज्यूको अध्यक्षतामा बसेको भदौको शिक्षा समितिको बैठकले काठमाडौँ महानगरपालिकाका सबै सामुदायिक विद्यालयमा तह र योग्यता शिक्षा ऐन नियम अनुसारकै प्रहको व्यवस्था गर्ने, त्यसको लागि शिक्षा विभागले पहल अगाडि बढाउने भनेर निर्णय गरिसक्नु भएको छ र व्यवस्थापन समिति पनि जतिसक्दो छिटो गठन गरिसक्ने भनेर निर्णय गर्नुभएको छ। हाम्रो चाहना भनेको नयाँ शैक्षिक सत्र जाने बेलामा नयाँ व्यवस्थापन समिति र नयाँ प्रहर सहितको व्यवस्थाले ऐन नियम र कानुन बमोजिमका विद्यालयहरू सञ्चालन हुन् भनेर हामी लागिरहेका छौँ।
निमित्तका भरमा विद्यालयहरू सञ्चालन गर्दा कानुनी रूपमा कुनै समस्या नहुने भनाई महानगरपालिकाको छ। तर प्रधानाध्यापक भन्दा माथिल्लो तहका शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम भर्न समस्या हुने, माध्यमिक तहका शिक्षकले काम गर्ने प्रेरणा गुमाउने, महानगरपालिकाको मूल्याङ्कनमा थोरै अङ्क पाउने र विद्यालयको सही प्रतिनिधित्व हुन नसक्ने समस्या देखिने गरेको भनाई शिक्षकहरूकै छ। विनिता रिजालका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
सुक्खायाम सुरु भएसँगै सिन्धुलीका जंगलमा डढेलो लाग्न थालेको छ। सिन्धुलीको तीनपाटन गाउँपालिकाका वन क्षेत्र, सुनकोशी गाउँपालिकाको वन क्षेत्र तथा गोलन्जोर गाउँपालिकाको वन क्षेत्रमा बढी डढेलोको समस्या देखिएको छ।
सिन्धुलीका जंगलमा जताततै डढेलो लाग्न थालेको छ। सुक्खायाम सुरु भएसँगै विशेष गरी गरतिर क्षेत्रका वन जंगलमा जताततै आगलागी भएको हो। विशेष गरी सिन्धुलीको तीनपाटन गाउँपालिकाको वन क्षेत्र, सुनकोशी गाउँपालिकाको वन क्षेत्र तथा गोलन्जोर गाउँपालिकाको वन क्षेत्रमा जथाभावी आगलागी भएपछि जंगल सखा भएको छ। सखुवा र सल्लाह भएको जंगलमा बढी आगलागी भएको हो। जथाभावी आगलागी हुन थालेपछि डिभिजन वन कार्यालय सिन्धुलीले आगो निभाउन 10 जनाको आगो नियन्त्रक दस्ता बनाएको छ। आगो निभाउनका लागि सेना प्रहरीसँगै खट्ने गरी दस्ता बनाएर परिचालन गरिएको डिभिजन वन कार्यालयका प्रमुख कृष्णराज नेउपानेले बताउनुभयो।
सम्बन्धित केही क्रियाकलापहरू हामीले रेगुलर रूपमा गर्दैछौँ, गर्छौँ नै। त्यसमा हाम्रा आफ्ना भएका कर्मचारी परिचालन गर्ने र अब कार्यक्रम अनुसार नै केही वन दस्ता, डढेलो निभाउने दस्ताहरू पनि हामीले नियुक्ति गरिसकेका छौँ र आवश्यक पर्ने केही सामग्री हाम्रो बजेटले दिएको परिधिभित्र रहेर त्यस्ता औजारहरू हामीले खरिद गरिसकेका छौँ।
आगो निभाउन प्रयोग हुने सामग्री समेत नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीलाई उपलब्ध गराएको कार्यालयले जनाएको छ। वर्षेनी आगलागी हुँदा सिन्धुलीका जंगल मासिँदै गएको छ। हिउँदयाम सुरु भएसँगै जंगलमा लाग्ने आगोका कारण जंगल मात्रै मासिएको छैन, जंगलमा बस्ने जनावर तथा चराचुरुङ्गी समेत मासिँदै जान थालेको छ। आगलागी नियन्त्रणका लागि दिगो व्यवस्थापन गर्न सके सिन्धुलीका जंगल हराभरा हुने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
पासाङ ल्यामु सडक अन्तर्गत रसुवाको उच्च हिमाली क्षेत्रमा सडक ढलान गर्ने कार्यलाई तीव्रता दिएको छ। सडक डिभिजन कार्यालय नुवाकोटले रसुवाको स्याउबारीदेखि स्याफ्रुबेसीसम्मको सडकमा ढलान गर्ने कार्य अघि बढाएको हो। धेरै वर्षा, हिमपात तथा चिसो हुने उच्च हिमाली क्षेत्रमा कालोपत्रे सडकभन्दा ढलान सडक बढी टिकाउ र गुणस्तरीय हुने भएपछि रसुवाको उच्च क्षेत्रमा ढलान प्रविधिबाट पक्की सडक निर्माण गरिएको हो। भौगोलिक अवस्थितिका कारण पासाङ लामो सडक अन्तर्गत रसुवाको स्याउबारीदेखि स्याफ्रुबेसीसम्म 28 किलोमिटर सडक मध्ये 10 किलोमिटर सडक ढलान गरिसकिएको छ। तपाई यति बेला बेलुकी 8 बजेको एनटिभी समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। मन्त्री र उच्च पदस्थ कर्मचारीको अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाउने सरकारको निर्णय। उच्च स्तरीय तलब आयोगको प्रतिवेदन कार्यान्वयन गर्न समिति गठन। उपराष्ट्रपति पदको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा नमुना मतपत्र सार्वजनिक। मतपत्रमा चारैजना उम्मेद्वारको नाम र तस्बिर अंकित। उपराष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धन 10 दल साझा रणनीति बनाउँदै कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि छलफल। राप्रपाद्वारा तटस्थ बस्ने निर्णय। वैदेशिक रोजगारीका लागि दिँदै आइएको 2 वर्षे श्रम स्वीकृतिको प्रावधान खारेज। विदेशमा रहेका नेपालीले सोही मुलुकको नेपाली कूटनीतिक नियोगबाटै श्रम स्वीकृति लिन सक्ने। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गिरफ्तार नगर्न लाहोर उच्च अदालतको आदेश। विश्वासको मत प्राप्त नभएपछि पदमुक्त हुनुभएका खानमाथि भ्रष्टाचार लगायत आरोप। र आईसीसी लिग 2 त्रिदेशीय श्रृङ्खलाको अन्तिम र निर्णायक खेलमा भोलि नेपालले युएईसँग खेल्दै आजको खेलमा पीएनजीलाई पराजित गर्दै युएई विजयी।
अब बाँकी समाचार। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र कर्णजीत बुढाथोकी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच पार्टी एकता हुने भएको छ। आज काठमाडौँमा ती दुवै पार्टीले संयुक्त पत्रकार सम्मेलन गर्दै पार्टीको स्थापना दिवस पारेर औपचारिक एकता गर्ने जानकारी गराएका हुन्। नेपाल कम्युनिस्ट पार्टीको आगामी वैशाख 9 गते पर्ने स्थापना दिवसमा दुई पार्टीबीच औपचारिक रूपमा एकता घोषणा गर्ने नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार एकतापछि नाम के राख्ने, पार्टीको सांगठनिक संरचना कस्तो रहने भन्ने विषयमा दुवै दलका नेताहरूबीच छलफल भइरहेको छ। जनताको बलिदान र क्रान्तिलाई सफल पार्न दुई पार्टीबीच एकता हुने विश्वकर्माले बताउनुभयो।
पार्टी स्थापना दिवसमा एकता सम्पन्न गर्ने निर्णयमा पुगेका छौं। उक्त सुखद र ऐतिहासिक निर्णय जानकारी दिन यो प्रेस वक्तव्य जारी गरिएको छ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 स्थित रुम्जाटारमा नेपाली सेनाले ऐतिहासिक संग्रहालय निर्माण गरेर सर्वसाधारणका लागि खुल्ला गरेको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका बेला प्रयोग गरेका हतियार तथा अन्य पुरातात्विक सामग्रीहरू संकलन गरेर तयार गरिएको संग्रहालय सर्वसाधारणका लागि खुला भएको हो। शीघ्र प्रभाव आयोजना अन्तर्गतको बजेटबाट 20 लाख लगानीमा सेनाले संग्रहालय निर्माण गरेको थियो। संग्रहालयमा बन्दुक, तरबार, खुडा, भाला जस्ता पुराना ऐतिहासिक हात हतियारहरू रुम्जाटार लगायतका क्षेत्रका स्थानीयवासीसँग संकलन गरेर राखिएका छन्। ओखलढुङ्गाको ऐतिहासिकतासँगै प्राचीन सांस्कृतिक परम्परासँग जोडिएको विभिन्न सामग्रीहरूको साथमा वेशभूषा समेत संग्रहालयमा संरक्षित गरिएको छ। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव नेफ भोलि काठमाडौँमा शुरू हुँदैछ। भोलिदेखि आगामी सोमबारसम्म सञ्चालन हुने चलचित्र महोत्सवमा 35 देशका 95वटा चलचित्रहरू समावेश गरिएका छन्। महोत्सवबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा महोत्सवमा 95वटा चलचित्र समावेश हुने जानकारी गराइएको हो। लामो छोटो चलचित्र, डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरू गरी 7 विधामा 14वटा पुरस्कार वितरण गरिनेछ। महोत्सव अन्तर्गतका चलचित्रहरू सिभिल मल, छाया सेन्टर, पुलचोक स्थित लभिङ मल र भक्तपुर स्थित भाटभटेनीमा रहेका हलहरूमा प्रदर्शन गरिने आयोजकले जनाएको छ।
अब मुलुक बाहिरको प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको निवास बाहिर पीटीआई समर्थक र सुरक्षाकर्मीहरूबीच एक दिनसम्म चलेको झडपपछि लाहोर उच्च अदालतले प्रहरी कारवाहीलाई रोक लगाएको छ। इस्लामाबाद उच्च अदालतले पीटीआई प्रमुखको गिरफ्तारी वारेन्ट खारेज गर्न माग गर्दै परेको निवेदनको सुनवाई गर्दै खानलाई गिरफ्तार नगर्न आदेश दिएको हो। यसअघि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न गएका प्रहरी र उहाँका समर्थकहरूबीच झडप भएको थियो। लाहोर शहरस्थित खानको निवासमा उहाँलाई पक्राउ गर्न गएको टोलीलाई गिरफ्तारी दिन अस्वीकार गर्नुभएपछि प्रहरी र खानका समर्थकबीच झडप भएको हो। अदालतको आदेशमा खानलाई पक्राउ गर्न पुगेका प्रहरी र अर्धसैनिक बलका जवानले अश्रु ग्यास प्रहार गरेपछि खानका समर्थकहरूले ढुङ्गामुढाले प्रतिकार गरेका थिए। यो घटनासँगै पीटीआईका समर्थकहरूको कराँची, पेशावरसहित देशका प्रमुख शहरहरूमा जुलुससहित प्रदर्शन गरेका छन्। गत वर्ष विश्वासको मत प्राप्त नभएपछि पदमुक्त हुनुभएका खानमाथि भ्रष्टाचार लगायत विभिन्न मुद्दाहरू लगाइएको छ। जापानमा युट्युबरका रूपमा प्रख्यात भएपछि सांसद बनेका एक नेतालाई निष्कासन गरिएको छ। सांसद निर्वाचित भएपछि एक दिन पनि सदनमा उपस्थित नभएका उनलाई मंगलबार संसदबाट निष्कासन गर्ने निर्णय भएको हो। योशिकाजु हिगासितानी गत जुलाईमा निर्वाचित हुनुभएको थियो। निर्वाचित भएपछि सांसद हिगासितानी अनिवार्य रूपमा उपस्थित हुनुपर्ने संसदीय बैठक एवं अधिवेशनमा एकपटक पनि उपस्थित नहुनु भएपछि माथिल्लो सदनले निष्कासन गरेको हो। सदनको हिजोको उक्त निर्णय आजदेखि लागू भएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। पछिल्लो समय बढ्दो मूल्य वृद्धिका कारण दैनिकी कष्टकर बन्दै गइरहेको उपभोक्ताले गुनासो गरेका छन्। साथै उपभोक्ताहरूले सरकारसँग तत्काल महँगी नियन्त्रण गर्न समेत माग गरेका छन्।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनामा वार्षिक बिन्दुगत आधारमा महँगी 7.88% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा महँगी 6.24% रहेको थियो। अघिल्लो वर्षको सोही महिनाको तुलनामा 1.64% बिन्दुले महँगी बढेको छ। गत पुसमा महँगी 7.26% रहेको थियो। पुसको तुलनामा माघमा 0.62% बिन्दुले महँगी बढेको छ। माघ महिनामा काठमाडौँ उपत्यकामा 8.47%, तराईमा 7.82%, पहाड़मा 7.30% र हिमाली क्षेत्रमा 7.92% महँगी रहेको राष्ट्र बैंकले जनाएको छ। अहिले बजारमा दाल, चामल, तेल तथा गेडागुडी लगायतका अधिकांश दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको भन्दै दैनिकी चलाउनै धौधौ भएको गुनासो उपभोक्ताले गरेका छन्। साथै उनीहरूले सरकारसँग तत्काल महँगी नियन्त्रण गर्न समेत माग गरेका छन्।
ले त कसरी गर्न सकिन्छ? यसलाई धेरै गाह्रो छ नि। सानो जागिर खाएर बस्ने मान्छेहरूलाई त यस्तो मूल्य वृद्धिले त कसरी काठमाडौँमा त बस्नु सक्दैन नि मान्छेहरू त।
साह्रै बढेको छ, सानोतिनो मान्छे यहाँ बस्न सक्दैन।
खाद्यान्नहरू बढ्ने, दाल तरकारी गेडागुडी सबै तेल सबै बढिरहेछ नि त, त्यसले गर्दा गाह्रो सब एकदम गाह्रो छ।
हामीलाई नि धेरै गाह्रो भइरह, त्यही हो। अब अस्ति नभन्दा धेरै बढेको त्यही हो।
नेपाल आयातमा निर्भर मुलुक भएकाले अधिकांश दैनिक उपभोग्य वस्तुहरू भारत लगायतका विभिन्न मुलुकबाट आयात गरिन्छ। विश्व आर्थिक मन्दीका कारण पनि स्वाभाविक रूपमा महँगी बढेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। तर स्वत रूपमा भएको मूल्य वृद्धिको मौका छोपेर बढी मूल्य लिने तथा कालोबजारी गर्ने व्यापारीलाई कारवाही गरिरहेको विभागले जनाएको छ।
सरकारले अवाञ्छित तवरले कहीँ बजारमा कतै मूल्य वृद्धि भएको हाम्रो अनुगमनमा फेला पारेमा, हामी नियमित अनुगमनमा सधैँ बसौँ, अनुगमनमा फेला पर्यो भने चाहिँ तत्काल त्यही नै कारवाही हुने गर्छ र गरिरहेको पनि छ।
सरकारले बजार अनुगमन तथा दोषीलाई कारवाही गरेको बताइरहे पनि उपभोक्ताले भने राहत महसुस गर्न सकेका छैनन्। दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिका कारण उपभोक्ताको दैनिकी कष्टकर बन्दै गइरहेको छ। सरकारले मूल्य नियन्त्रणका लागि कुनै कदम नचाल्ने हो भने उपभोक्ताको दैनिकी झनै कष्टकर बन्ने देखिन्छ। क्यामेरामा राम थापाका साथमा कमला अज्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
चालु आर्थिक वर्ष 2079-80 को 8 महिनामा आन्तरिक राजस्व संकलन लक्ष्यभन्दा न्यून देखिएको छ। आन्तरिक राजस्व विभागका अनुसार फागुन मसान्तसम्ममा लक्ष्यको करिब 80% मात्रै आन्तरिक राजस्व उठेको हो। दोस्रो चौमासिकसम्ममा विभागले 3 खर्ब 53 अर्ब 91 करोड़ 47 लाख बराबर आन्तरिक राजस्व उठाउने लक्ष्य राखेको थियो। तर यो अवधिको लक्ष्यको तुलनामा 79.78% अर्थात 2 खर्ब 81 अर्ब 79 करोड़ 30 लाख रुपियाँ मात्र उठेको छ। गत आर्थिक वर्षको फागुनसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिको तुलना गर्दा राजस्व असुली 1% बिन्दुले कम हो। हालसम्म उठेको आन्तरिक राजस्वको अवस्था हेर्दा शिक्षा कर बाहेक सबै क्षेत्रमा न्यून असुली भएको छ।
प्रसंग आर्थिक समाचारकै छ। नेपाल धितोपत्र बोर्डले एलिट क्यापिटल लिमिटेडलाई धितोपत्र व्यवसायी अर्थात् मर्चेन्ट बैंकरको लाइसेन्स प्रदान गरेको छ। गत वर्ष नै पुँजी बजारका सक्रिय लगानीकर्ताहरू र गैर आवासीय नेपालीहरूको लगानीमा स्थापित यस संस्थाले कान्छो मर्चेन्ट बैंकरको रूपमा लाइसेन्स प्राप्त गरेको धितोपत्र बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर रमेश कुमार हमालले एक कार्यक्रमका बीच मर्चेन्ट बैंकर अनुमति पत्रको प्रमाणपत्र एलिट क्यापिटलका कार्यकारी अध्यक्ष दिनेश आचार्यलाई हस्तान्तरण गर्नुभयो। क्यापिटलले आगामी साताबाट मर्चेन्ट बैंकरको रूपमा कारोबार सुरु गर्ने जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 14.44 अङ्कले घटेर 1938.62 अङ्कमा कायम भएको छ। आजको कारोबारमा कुल 253वटा कम्पनीका विभिन्न 37,16,684 किता सेयर 1 अर्ब 20 करोड 21 लाख 41 हजार रुपैयाँमा कारोबार भएका छन्। आजको कारोबारमा व्यापार समूह 10.57 अङ्कले बढेको छ भने बाँकी सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 69.46 र लघुवित्त समूहको उपसूचक 68.35 अङ्कले घटेको छ। बैंकिङ समूह 9.94, विकास बैंक समूह 27.24, वित्त समूह 14.16, होटल तथा पर्यटन 7.39 र जलविद्युत समूह 9.69 अङ्कले घटेको छ। अब खेलकुद समाचार।
आईसीसी लीग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलाको अन्तिम खेलमा भोलि नेपालले युनाइटेड अरब इमिरेट्स UAE सँग प्रतिस्पर्धा गर्दैछ। विश्वकपको छनौट खेल्नका लागि जारी लीगको सबै 4 खेल जित्नुपर्ने दबावमा रहेको नेपालका लागि भोलि UAE विरुद्धको खेल निर्णायक हुनेछ। भोलिको खेल जितेमा मात्रै नेपाल सिधै विश्वकप क्वालिफायरका लागि छनौट हुनेछ। घरेलु मैदानमा जारी त्रिदेशीय श्रृङ्खलामा नेपालले खेलेका सबै 3 खेल जितिसकेको छ। पपुवा न्युगिनी विरुद्ध 2 र UAE विरुद्ध 1 खेल नेपालले जितिसकेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा भने UAEले पपुवा न्युगिनी PNGलाई 6 विकेटले पराजित गर्यो। जारी श्रृङ्खलामा दुई टोलीबीच यसअघि भएका दुई खेलमा विजयी भएको PNG अन्तिम खेलमा भने UAEसँग पराजित भयो। यो हारसँगै PNGले आईसीसी विश्वकप लीग 2 श्रृङ्खला पराजयका साथ बिट मार्न बाध्य भयो। PNGले दिएको 235 रनको लक्ष्य UAEले 38 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। UAEको जितमा ओपनर तथा कप्तान मोहम्मद वसिमले कीर्तिमानी 119 रनको शतकीय इनिङ्स खेले। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको PNGले 50 ओभरमा 7 विकेट गुमाएर 234 रन बनाएको थियो। जितसँगै 35 खेलमा 15मा जित 17मा हार बेहोरेको UAE 33 अङ्क जोडेर अङ्क तालिकाको छैटौं स्थानमा रहेको छ। 36 खेल खेलेर 5मा मात्रै जित दर्ता गरेको PNG भने 11 अङ्कसहित अङ्क तालिकाको पुछारमा छ। नेपाली राष्ट्रिय टोलीले विश्वकप क्रिकेट खेलेको हेर्ने चाहना सबै नेपालीको छ। विश्वकप क्रिकेट मैदानमा नेपाली झण्डा फहराएको हेर्ने सपना पालेका नेपाली क्रिकेट समर्थकहरू भोलि नेपालले UAE विरुद्ध खेल्न लागेको विश्वकपको त्यही यात्राको निर्णायक खेल हेर्न व्यग्र प्रतीक्षा गरिरहेका छन्। त्यसका लागि खेल हुने त्रिवी क्रिकेट मैदान किर्तिपुरमा यसअघिका प्रतियोगिताहरूमा भन्दा विशेष तयारी गरिएको छ।
आईसीसी विश्वकप क्रिकेटको लीग 2 को अन्तिम खेल बिहिबार त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा हुँदैछ। बिहिबारको अन्तिम खेलमा नेपालले घरेलु मैदानमा संयुक्त अरब इमिरेट्स UAE खेल्दैछ। 7 देश सम्मिलित लीग 2 को बिहिबारको खेलले विश्वकप क्वालिफायर खेल्ने नेपालको लक्ष्यको छिनोफानो पनि गर्नेछ। लीग 2 को पछिल्ला खेलहरूमा लगातार जित निकालेको नेपाल बिहिबारको खेल जितेर नयाँ इतिहास बनाउने लक्ष्यमा छ। लीग 2 का खेलहरू सन् 2019 को अगस्त 14बाट सुरु भएको हो। लीग 2 मा Scotland, Oman, Namibia, America, United Arab Emirates, Nepal र पपुवा न्युगिनी समेत गरी 7 टिम छन्। नेपाल र UAE बाहेक सबै टोलीले बुधबारबाट 36-36 वटा खेल खेलिसकेका छन्। नेपाल 35 खेलमा 38 अङ्कसहित चौथो स्थानमा छ। बिहिबारको खेल जित्दै तेस्रो स्थानमा उक्लेर विश्वकप क्वालिफायरमा छनौट हुने अन्तिम तयारीमा छ। यसैबीच नेपालको पछिल्लो प्रदर्शनबाट उत्साहित नेपाली फ्यानहरू बिहिबारको खेलको प्रतीक्षामा छन्। किर्तिपुर क्रिकेट मैदान 20,000 दर्शक क्षमताको हो। क्रिकेट एसोसिएसन क्यानका अनुसार बिहिबारको बहुप्रतीक्षित खेलका लागि बुधबारसम्म 8,000 टिकट बिक्री भइसकेका छन्।
टिकट चाहिँ अहिले पुरै अनलाइन सिस्टममा पनि देखिरहेको छैन, पुरै सोल्ड आउट भइसकेको भनेको छ। तर कति राखेको थियो भन्ने हामीले यो माइपेसँग अहिले कुराकानी गरिरहेको छौँ। लगभग 8,500-9,000 टिकट चाहिँ हाम्रो बिक्री भइसकेको छ अहिले आजको अहिलेको अवस्थासम्म। यसको अर्थ भनेको यसमा दर्शकको उल्लेखनीय सहभागिता रहनेछ भन्ने एउटा अपेक्षा गर्न सकिन्छ र यसलाई व्यवस्थापन गर्ने पाटोमा हामी लाग्छौँ।
तर क्रिकेट मैदानमै पुगेर खेल हेर्ने फ्यानहरूको रहर थेगिन सक्नु छ। देशका विभिन्न शहरबाट समेत दर्शकहरू काठमाडौँ आइपुगेका छन्। त्यसैले दर्शक व्यवस्थापन पनि चुनौतीपूर्ण हुने अवस्था छ।
धेरै नेपालीहरूले प्रतीक्षा गरेको एउटा प्रतियोगिताको अन्तिम खेल छ हाम्रो यस लिग टूकै। त्यसले गर्दा दर्शकमा ठुलो चासो पनि छ, टिकट पनि त्यही अनुसारको गइरहेको छ, बाहिरबाट पनि साथीहरू त्यसरी आइरहनु भएको छ भने त्यसका त्यो व्यवस्थापकीय पाटोहरू पनि हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने लागेको छ। त्यही अनुसार हामी बैठक पनि बस्दैछौँ सबै यहाँको सेक्युरिटीहरूसँग, यहाँका अन्य व्यवस्थापन पार्टीहरूसँग, यहाँको भेन्यूहरूको इन्चार्जसँग हामीले चाहिँ यसलाई कुनै पनि तरिकाबाट भोलिलाई कमजोर नहुने हिसाबले उहाँहरूले त्यो व्यवस्थापन गर्नलाई चाहिँ अहिले मिटिङ पनि बस्दैछौँ।
यसैबीच मौसम पूर्वानुमान महाशाखाले बिहिबार देशभर आंशिकदेखि सामान्य बदली रहने र पहाडी भेगका केही स्थानमा अपराह्नतिर मेघगर्जनसहित क्षणिक तथा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। विश्वकप लीग 2 मा नेपालको उत्कृष्ट प्रदर्शनसँगै आईसीसीको एक दिवसीय वरीयतामा नेपाल थप एक स्थानमाथि उक्लिएको छ। आईसीसीले मंगलबार सार्वजनिक गरेको एक दिवसीय वरीयतामा नेपाल 16औं स्थानमा उक्लेको छ। केही दिन अघि मात्रै 19औंबाट 17औं स्थानमा उक्लेको नेपालले पछिल्लो वरीयतामा नामिबियालाई उछिन्दै 16औं स्थानमा उक्लेको हो। विश्वकप लीग 2 को उत्कृष्ट प्रदर्शनबाट नेपालले वरीयतामा 3 स्थान सुधार गरिसकेको छ।
लिग 2 को शानदार प्रदर्शनसँगै सन् 2023 को हालसम्मका खेलमा धेरै विकेट लिनेमा नेपालका सन्दीप लामिछाने पहिलो स्थानमा रहेका छन्। सन्दीपले 10 खेलमा 29 विकेट लिएका छन्। त्यसैगरी नेपालका 4 जना क्रिकेटरहरू उत्कृष्ट 10 को धेरै रन बनाउनेको सूचीमा पनि समावेश भएका छन्। नेपालका आसिफ शेख धेरै रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा छन्। त्यसैगरी कप्तान रोहित पौडेल चौथो, कुशल मल्ल सातौं र कुशल भुर्तेल दशौं स्थानमा छन्। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
विश्वकप फुटबलको नियमन कार्य निकाय फिफाले सन् 2026 मा आयोजना हुने विश्वकप फुटबल नयाँ ढाँचामा खेलाउने जनाएको छ। तीनवटा उत्तर अमेरिकी राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने तय भएको विश्वकपमा यस अघिका भन्दा 16 बढी राष्ट्रहरूले सहभागिताको अवसर प्राप्त गर्नेछन्। गत वर्ष सम्पन्न विश्वकपमा 32 राष्ट्रले सहभागिता जनाएकोमा अबको विश्वकपमा त्यो संख्या बढाएर 48 पुर्याइँदैछ। फिफा काउन्सिलले अनुमोदन गरेको विश्वकप ढाँचा अनुसार अब खेलाइने 12 समूह प्रत्येकबाट समूह विजेता र उपविजेतासँगै तेस्रो हुने उत्कृष्ट 8 टोलीले पनि नकआउट चरणमा स्थान बनाउनेछन्। कुल 104 खेल खेलाइने 2026 को विश्वकपमा 16 शहरमा आयोजना हुनेछ। यसैबीच सन् 2030 मा हुने विश्वकप फुटबल प्रतियोगिता आयोजनाका लागि स्पेन, पोर्चुगल र मोरक्कोले संयुक्त दावी प्रस्तुत गरेका छन्। यसैगरी दक्षिण अमेरिकी राष्ट्रहरू अर्जेन्टिना, चिले, पराग्वे र उरुग्वेले पनि संयुक्त दावी प्रस्तुत गरेका छन्। अब मौसम। हाल नेपालमा मध्य पश्चिम बंगालको खाडी र आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मन्त्री र उच्च पदस्थ कर्मचारीको अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाउने सरकारको निर्णय। उच्चस्तरीय तलब आयोगको प्रतिवेदन कार्यान्वयन गर्न समिति गठन। उपराष्ट्रपति पदको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा नमुना मतपत्र सार्वजनिक। मतपत्रमा 4 जना उम्मेद्वारको नाम र तस्बिर। 10 दल साझा रणनीति बनाउँदै कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि छलफल। राप्रपाद्वारा तटस्थ बस्ने निर्णय। वैदेशिक रोजगारीका लागि दिँदै आइएको 2 वर्ष श्रम स्वीकृतिको प्रावधान खारेज। विदेशमा रहेका नेपालीले सोही मुलुकको नेपाली कूटनीतिक नियोगबाट श्रम स्वीकृति लिन सक्ने। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गिरफ्तार नगर्न लाहोर उच्च अदालतको आदेश। विश्वासको मत प्राप्त नभएपछि पदमुक्त हुनुभएका खानमाथि भ्रष्टाचार लगायतका मुद्दा। र आईसीसी लिग 2 त्रिदेशीय श्रृंखलाको अन्तिम र निर्णायक खेलमा भोलि नेपालले युएईसँग खेल्दै आजको खेलमा पीएनजीलाई पराजित गर्दै युएई विजयी। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।